यो ड्रेस पनि यसमा नयाँ हो ड्रेस। म 54 जोर युनिफर्म सिलाएको छु मैले, 54 जोर छ मसँग। म सिभिल लुगा लाउँदैन, सिभिल लुगा तपाईँको जुन लुगा छ नि, बिहान 6 बजे युनिफर्म लाउँछु म, राति 9 to 9:30 बजे सुत्ने बेलामा खोल्छु। त्यसले गर्दाखेरि मसँग सिभिल लुगै छैन। र 17 जोर एउटा पनि नभएको कारणले गर्दा मलाई अप्ठ्यारो हो, कोही जानु पर्दाखेरि कस्तो अप्ठ्यारो हुन्छ भनेर मैले 17 जोर लुगा अहिले 29 वर्षपछि सिलाएँ। अनि अहिले त जब नयाँ नयाँ लुगा लगाएपछि आफूलाई पनि अब युनिफर्म टाई लगाएर टोपी लगाएको मान्छे सिभिल लगाउँदाखेरि त्यो ऐनामा हेर्दाखेरि अहिले पनि मलाई म हो कि जस्तो लाग्छ। एउटै काम गरेको छु, जनतालाई फाइदा होस्, जनता दुर्घटना नहोस्, जनता दुर्घटना जाम नपरोस्, त्यसको लागि मैले काम गरेको हो। 25 वर्षसम्म त श्रीमतीले त्यो माया गर्न सकेन मैले राम्रोसित, न छोराछोरीलाई माया गरेँ, न छोराछोरीलाई माया गरेँ, न श्रीमतीलाई माया गर्न सक्यो मैले। यो मेरो ड्युटी हो पुलिसमा, त्यसपछि श्रीमती, त्यसपछि परिवार भन्छु म। र म श्रीमती आएपछि सोझो भयो, श्रीमतीले सिकायो नि मलाई कुराहरू, बिहा आएपछि बनाउनु भयो। त्यो चाहिँ नआएको भए मेरो विचारमा जुन पुलिस अफिसमा तपाईँहरू हेर्न आउने होला मलाई। आपसै गर्दाखेरि लाज नहुने, दुर्घटना पार्न सक्ने कुरामा लाज नहुने, त्यो जनचेतना कुरामा किन लाज हुने हामीलाई। यस वर्षमा लभ पऱ्यो, 22मा एक वर्ष लभ परेर 22मा बिहा गरेको। बिहा गर्दाखेरि म यङै थियो। के हुन्छ भने यो सिटीले गर्दाखेरि पहिला यो सिटी बजाउँछु म, कुनै साथी बोलाउँदाखेरि त्यो चस्मा भएको, अहिले यो जुन छ नि यो मैले युज गरेको यो एउटा साथीले ल्याइदिएको, ब्याङ्कक सिङ्गापुरबाट ल्याइदिएको यो चस्मा।
हजुर हजुर
यो चस्मा यसरी लाउँदाखेरि यो क्यामेरा छ।
हजुर, क्यामेरा छ। हजुर, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, ठिक छ सर,
आरामै हुनुहुन्छ? जागिरे जीवनलाई एकतिर थन्क्याएर अहिले रिटायर जीवन चलाइराख्नु भएको छ, कस्तो अनुभव गरिराख्नु भएको छ अलिकति बताइदिनु।
धन्यवाद तपाईँलाई। यो 29 वर्षसम्म सडकमा खटिरहेको मान्छे एकैचोटि घरमा बस्दाखेरि अलि अप्ठ्यारो हुँदो रहेछ। त्यो झलझलको बिहानदेखि बेलुकासम्म सडकमा बसेर सिटी बजाएर सडकमा हात हल्लाएर बसेको र अहिले आएर केही काम नहुँदाखेरि अलिकति असजिलोपना त छ।
अहिले घरमा चाहिँ कसरी दिनचर्या चलिरहेछ?
अहिले म घर पनि भक्तपुर सूर्यविनायकको नजिकै छ। सूर्यविनायकबाट जब 5 मिनट गएपछि सूर्यविनायक चोक मन्दिर, म माथि मन्दिर जङ्गलमै पर्छ, त्यो जङ्गल देख्छु सबै। म त आफूलाई वनवासी जस्तो लाग्छ मलाई। सुनसान सुनसान ठाउँ भएको, गाडी नआउने सुनसान ठाउँको त्यो गाडीमा घिचो घिचोमा बसेको मान्छे एकैचोटि सुनसान ठाउँमा जङ्गल जङ्गल भएको ठाउँमा सीताराम वनवास जस्तो लाग्छ मलाई त।
अहिले सुनसान तरिकाले गर्नुभएको छ।
सुनसान तरिकाले बसेको छु।
अनि एउटा अनौठो रमाइलो विषय, रमाइलो कुरा पनि, तपाईँले जागिरे जीवनभरि अरू आउट ड्रेस चाहिँ तपाईँको थिएन अरे, जागिर सकिएपछि अनि धमाधम लुगा सिलाएर अनि लाउनु पर्ने बाध्यता तपाईँलाई थियो भन्ने सुनिन्छ।
हो हो थिएँ।
तपाईँको सरकारी ड्रेस बाहेक अरू लुगामा किन त्यति ध्यान दिनु भएन? यो बडा रमाइलो कुरा छ क्या तपाईँको नि।
जुन मैले यो ड्रेस पनि यसमा नयाँ हो ड्रेस, म 54 जोर युनिफर्म सिलाएको छु मैले, 54 जोर छ मसँग। म सिभिल लुगा लाउँदैन, सिभिल लुगा तपाईँको जुन लुगा छ नि, बिहान 6 बजे युनिफर्म लाउँछु म, राति 9 to 9:30 बजे सुत्ने बेलामा खोल्छु। त्यसले गर्दाखेरि मसँग सिभिल लुगै छैन। त्यसले गर्दाखेरि म तपाईँलाई भने जस्तै सिभिल लुगा छैन, अहिले सबै नयाँ। अहिले प्यान्ट सिलाएँ, कोट सिलाएँ, जुत्ता नयाँ। पहिला कालो जुत्ता थियो, कालो जुत्ता अब जुत्ता त हुन्न, त्यस कारण मेरो सिभिल लुगा छैन। अहिले भर्खर 29 वर्षपछि अब सुरु भएको छ सिलाउन।
अहिले चाहिँ लुगा सिलाएर कति जोडी सिलाउनु भयो तपाईँले अहिले?
अहिले त मैले प्यान्ट सबै प्यान्ट, कोट, स्कोट अनि दौरा सुरुवाल 4 जोड सिलाएँ, सुट सबै गरेर 17 जोर एउटा पनि नभएको कारणले गर्दा मलाई अप्ठ्यारो हो, कोही जानु पर्दाखेरि कस्तो अप्ठ्यारो हुन्छ भनेर मैले 17 जोड लुगा अहिले 29 वर्षपछि सिलाएँ। अनि अहिले त जब नयाँ नयाँ लुगा लगाएपछि आफूलाई पनि अब युनिफर्म टाई लगाएर सेतो टोपी लगाएको मान्छे सिभिल लाउँदाखेरि त्यो ऐनामा हेर्दाखेरि अहिले पनि मलाई म हो कि जस्तो लाग्छ मलाई।
अनि अहिले तपाईँले सिभिल लुगा त्यतिखेर नसिलाउनु र अधिकांश समय 24 घन्टै ट्राफिक ड्रेसमा पुलिसको युनिफर्ममा तपाईँ हिँड्नुहुन्थ्यो। खासमा किन तपाईँ त्यति साह्रो युनिफर्मलाई ध्यान दिनुहुन्थ्यो? किन अरू लुगाहरू तपाईँ लाउनु भएन? युनिफर्मै लाउनु पर्ने, युनिफर्म 54 जोर युनिफर्म सिलाउँदा एक जोडी अरू आउट सिभिल ड्रेस कुनै सिलाउनु भएन, किन?
सिलाएन मैले।
किन?
एकदम राम्रो क्वेसन, धन्यवाद तपाईँलाई। सरकारले र हाम्रो प्रहरी सङ्गठनले जिम्मेवारी दिएको छ मलाई राम्रो काम गरेर पठाएको, इन्चार्ज भएर पठाउँदाखेरि अब त्यो राम्रो काम गर्न सकेको भए र युनिफर्म लगाएपछि के हुँदो रहेछ भने जुन बेला पनि जहाँ पनि कुनै घटना घट्यो भने पुग्न सकिन्छ युनिफर्मलाई। सिभिल लुगालाई को को नि युनिफर्म लगाइसकेपछि एउटा चिज दिमागमा नराम्रो कुराहरू आयो भने युनिफर्म यो बडीले गर्दाखेरि, यो मेरो जुन पहिलेको पुलिसको बडीले गर्दाखेरि त्यो रोक्दो रहेछ। रक्सी खाने कुराहरूदेखि लिएर अब होटलमा जाने, डिस्को जाने, रेस्टुरेन्ट जाने, युनिफर्म लगाइसकेपछि त्यो सबै बन्डेज हुँदो रहेछ। त्यो पनि कन्ट्रोल भयो म। त्यसले गर्दा म न रेस्टुरेन्ट गएको छु, म ठुलो रेस्टुरेन्टमा कि डोरी गीत कि डिस्कोमा कहीँ पनि गएको छैन म। दरामार्ग बस्दाखेरि त्यहाँ 4-5 वर्ष दरामार्ग बस्दा पनि कति साथीहरूले त्यहाँ डिस्को जानु भनेको पनि रङ्ग नगएको म। किनभने नराम्रो चिजमा हामी प्रहरी सङ्गठन प्रमुखले भनेको थियो नराम्रो डिस्को रेस्टुरेन्टहरू कहीँ जानुहुन्न भन्नुभएको थियो। त्यस कारण यो युनिफर्मले गर्दा के भने त्यो ठाउँमा पनि म पुगेन, गएन पनि।
भनेपछि युनिफर्मले गर्दा तपाईँलाई हरेक कुरामा बचायो पनि युनिफर्मले।
युनिफर्मले एउटा बचाए पनि एउटा चिज त्यो युनिफर्म लगाएपछि काम गर्ने जागरुक हुँदो रहेछ। सडकमा बसेपछि त्यो युनिफर्म लगाएर बाहिर निस्केपछि आफूलाई अलिकति जोस जागेर आउँदो रहेछ। अनि त्यो युनिफर्मले गर्दाखेरि युनिफर्म लगाइसकेपछि सडकमा बस्दाखेरि म हाम्रो एउटै मुख्य ट्राफिकको एउटै काम मलाई के इन्ट्रेस्ट लाग्छ भने म सडकमा बस्दाखेरि सकुशल घरमा समयमा पुर्याउने र उहाँ कहिले पनि समयमा पुगोस् भनेर हामीलाई चाँडो चाँडै उहाँहरूलाई पठाउने काम गर्छु। जसले गर्दा बिहानदेखि मलाई सन्तोष किन लाग्छ भने कोही दुर्घटना आफ्नो यो नहोस् र कोही जाममा नपरोस् भनेर त्यो भएपछि मलाई आनन्द लाग्छ।
वास्तवमा यति धेरै अनुशासन, प्रहरीको अनुशासन पालना गरेर राष्ट्र सेवामा लागिरहेको मान्छे अहिले घरमा बस्दाखेरि निष्क्रिय भए जस्तो या निराशा जस्तो तपाईँलाई त्यस्तो भइरहेछ हो?
निराशा त होइन, अब केही अब ट्राफिक जनचेतना सम्बन्धी जाने प्लानमा छु म।
हजुर।
स्कुलमा, क्याम्पसमा, सङ्घ संस्थामा ट्राफिक जनचेतना सम्बन्धी गर्ने। तर म तपाईँलाई भने जस्तै यो जुन ट्राफिक प्रहरीमा बस्दाखेरि जुन काम गरेँ, हाम्रो प्रहरी सङ्गठनले, सरकारले र अरू सङ्घ संस्थाले पनि मलाई जुन पुरस्कार दिएको 129वटा मैले पुरस्कार पाएको छु मैले। त्यसले गर्दा झन् त्यो पुरस्कारले गर्दा गर्व लाग्छ। अनि अस्ति भर्खर नेपालको प्रमुख राष्ट्र प्रमुख राष्ट्रपतिज्यूबाट पनि पुरस्कार पाइसकेँ। त्यसले गर्दा त्यो दुःख गरेको चिज, सडकमा बसेको चिजहरू दुःख गर्दा पनि त्यो पुरस्कारले गर्दा अलि हौसला प्रदान भएछ। र तपाईँले भने जस्तै निष्क्रिय हुँदाखेरि अब जुन तपाईँले भनेको कुरा अनुसार कुरा गर्दाखेरि हामी सडकमा जो बिहानदेखि बेलुकासम्म खटेर जुन सेटमा बोकेर कहीँ दुर्घटना, कहिले जाम, कहिले सवारी, कहिले जनताहरू परेको कारणले गर्दाखेरि अहिले केही काम नहुँदाखेरि निष्क्रिय हो। तर अब म प्लान गरेको छु भक्तपुरमा, काठमाडौँ, ललितपुर उपत्यकामा यो स्कुल र क्याम्पसमा र सङ्घ संस्थानमा ट्राफिक जनचेतना गर्नुपर्ने अवस्था देखेँ मैले ट्राफिकमा बस्दाखेरि। अस्ति एउटा क्लास लिन जाँदाखेरि ट्राफिक किन बाटोमा बसेको भन्दाखेरि कारवाही गर्नलाई भन्छ। अनि हेलमेट किन लाउनु पर्छ भन्दाखेरि ट्राफिकले लाइसेन्स लिन्छ भनेपछि यो ट्राफिक जनचेतनाको यो कमीले गर्दाखेरि यो काठमाडौँ उपत्यकामा दुर्घटना र सवारी आवागमन अप्ठ्यारो परेको हो। त्यहाँ ट्राफिक जनचेतना जति वृद्धि गर्न सक्यो त्यति हामीलाई फाइदा हुने, जनता दुर्घटना नपर्ने, जनताहरू धनजनको क्षति नहुने भएकोले यो ट्राफिक जनचेतनालाई म फर्स्ट प्रायोरिटी दिएको छु। नत्र भने कारबाही मात्र गऱ्यो भने कारबाही मात्र गरेर यो ट्राफिक दुर्घटना र यो जाम कम होला जस्तो लागेन मलाई। किनभने कारबाही पनि जम्मा जरिवाना नै 1000 रुपियाँ 500 रुपियाँ जरिवाना छ भने पैसा हुनेले त गल्ती गरेपछि पैसा तिर्ने भयो नि। त्यस कारण उसको भित्र मनबाट हुनु पऱ्यो कि यो काम गर्नुहुन्न। हामी कहाँ दुईवटा चिज हुनुपर्छ। मैले कि यो काम गर्नु, यो गल्ती गर्नुहुन्न, गल्ती गरेपछि लाज हुनु पऱ्यो उसलाई, त्यो पनि छैन हामी कहाँ। अनि अथवा त्यो गल्ती गरेपछि ठुलो जरिवाना तिर्नुपर्ने छ, त्यो पनि छैन हामी कहाँ। भवन अब मापसे कुरा गर्दाखेरि जापानमा 9 लाखसम्म जरिवाना हुन्छ, 9 लाख रक्सी खाएर चलायो भने। अनि चाइनामा 6 महिना जेल जान्छ। भनेपछि हामी कहाँ 1000 रुपियाँ जरिवाना। त्यो पनि क्लास लिनु पऱ्यो भने निःशुल्क रूपमा ट्राफिक प्रहरीले निःशुल्क रूपमा क्लास लिँदा पनि हामी ए क्लास नलिकन म कति हजार तिर्ने, 2000 तिर्न सक्छु, क्लास लिनु परेन भने लाज लाग्छ अरे। अब मापसे गर्दाखेरि लाज नहुने, दुर्घटना पार्न सक्ने कुरामा लाज नहुने, त्यो जनचेतना कुरामा किन लाज हुने हामीलाई? त्यही कुरा जापानमा म ट्रेनिङ जाँदाखेरि त्यहाँ एकदम लाइन बसिरहेको थियो। लाइन बस्दाखेरि मैले सोधेँ, यो के लाइन के को भनेर सोधेँ मैले। यो ट्राफिक कक्षा लिन आएको अरे। ए फ्री भने होइन, एक महिनाको 10,000 तिर्नुपर्छ भने। त्यसपछि मैले कौतूहल भयो, बाफरे। अनि नेपालमा क्लास ट्राफिक कक्षा लिँदाखेरि आउनु आउनु भनेको कोही नआउने, त्यहाँ 10,000 तिरेर किन जान्छ त पैसा तिरेर भन्दाखेरि ल एकचोटि डोबासेलाई सोधेँ, एकचोटि तपाईँ जापानीलाई कुरा गरेर किन क्लास लिन आएको सोध्नु भने मैले, म पनि गएँ अगाडि। अनि के भन्नुभयो भने उहाँले, हामी लाइसेन्स लिइसकेँ मैले, अर्को मान्छे एउटा लाइसेन्स लिने मान्छे छ, लिने मान्छे, अर्को एउटा लाइसेन्स नलिने मान्छे। उसले के भन्यो भने उसले, म बाटो कसरी काट्ने त्यो सिक्नु पर्यो, सडकमा कसरी हिँड्ने म सिक्नु पर्यो। त्यसकारण यो बाटो काट्ने सिक्नलाई चाहिँ मैले जीवनमा यो सिक्यो भने म दुर्घटना कहिले हुन्न भन्यो। एउटा अर्कोले चालकले के भन्यो भने, मेरो करोडौँ रुपियाँको गाडी छ, मेरो 5-6 लाखको मोटरसाइकल, 10 लाखको मोटरसाइकल छ, म सडकमा जाँदाखेरि म ट्राफिक नियम पालना गरेँ भने त 10,000 ठुलो कि मेरो जीवन ठुलो हो? त्यस कारण म यहाँ आएर ट्राफिक जनचेतना लिएपछि मलाई खुसी लाग्छ कि म कसरी बाँच्ने र अरूलाई कसरी बचाउने कुरा सिकिन्छ मैले, त्यसकारण यो ट्राफिक कक्षा लिन आएको भनेर बाहिर देशमा त्यसो छ। नेपालमा यो क्लास लिन जानु पर्दाखेरि मान्छेलाई के के न जस्तो लाग्छ।
भनेपछि अब रिटायर जीवन चाहिँ ट्राफिक जनचेतना फैलाउने कुरामा समर्पित गर्ने पक्षमा हुनुहुन्छ।
ओह एकदम राम्रो। किन भन्दाखेरि त्यही जनचेतनाको कमीले गर्दाखेरि तपाईँ भन्नुहोस् न, काठमाडौँ उपत्यकामा अहिलेसम्म यो जनचेतनाले कमीले गर्दाखेरि लेन पालन नगर्ने छ। अस्ति म यो रिटायर भएपछि तेस्रो दिनमा मनोकामना गएँ। मनोकामनामा जाँदाखेरि 7 वर्षपछि म थानकोट क्रस गरेको हो। 7 वर्षपछि थानकोट क्रस गर्दाखेरि मनोकामना गएँ। मनोकामना जाँदाखेरि त्यो लाइन बसेँ सबै मन्दिरको छेउमा। म पनि 2 घन्टा लाइनमा बसेँ पूजा गर्नलाई। लाइनमा बस्दाखेरि जो पूजा लिएर आउँछ पछाडि बस्छ, जो पूजा आउँछ लाइन पछाडि बस्छ, आनन्द साथ पूजा गर्छ, कुनै हल्ला खल्ला छैन, ढोक्छ जान्छ आउँछ जान्छ। म पनि हेरेँ अनि म विचार गरेँ। त्यहीँमा म बाहिर आएँ, सडकमा आएपछि यति हतार कि मान्छेलाई त्यो 2 घन्टा लाइनमा बस्दाखेरि उसलाई कसै हतारै भएन। भगवान्का पूजा गर्दाखेरि कसले हतार छैन, आनन्द साथ पूजा गरेर जान्छ। अनि सडकमा आउँदाखेरि त्यो मोटरसाइकल चलाउने मान्छे अनि गाडीमा चढ्ने मान्छेहरू यति हतार छ कि के किन भएको छ। अनि मैले विचार यसै हेरेँ, अघिसम्म त्यो मोटरसाइकल देखेँ मैले, यसरी गरिरहेको थियो मोटरसाइकल। अघिसम्म लाइनमा बस्दाखेरि लाइनमा केही नबोलिकन चुप्प बसेर लाइनमा बस्ने, यो सडकमा लाइनमा नबस्दाखेरि दुर्घटना हुन्छ थाहा हुँदा आफै ज्यान फालेर किन लाइनमा नबस्ने? मन्दिरमा जाँदाखेरि हामी लाइनमा बस्ने, सडकमा लेन लाइन भने लेनै हो, त्यसमा किन पालन नगर्ने भनेर छक्क परेँ म। त्यस कारण यसलाई चाहिँ यो के हो भन्दाखेरि यो ट्राफिक जनचेतना स्कुल बच्चादेखि लिएर ट्राफिक जनचेतना भएको भए यो अवस्थाहरू थिएन होला। दुर्घटना काठमाडौँ उपत्यकामा मात्रै 2 दिनमा एकजना मान्छे मर्छ, 2 दिनमा एकजना मान्छे मर्नु कम हो र? अनि नेपालमा एक दिनमा 7 जना मान्छे मरिरहेछ अहिले हाम्रो तथ्याङ्क अनुसार। त्यसकारण यो ट्राफिक जनचेतना नभएको कारणले गर्दा यो अवस्था आएको। हजुर तपाईँ भन्नुहोस् त, यो स्कुलमा हामी डान्स टिचर राख्छौँ, हामी डान्स टिचर र म्युजिकल टिचर, गेम टिचर हुन्छ नि त्यहाँ त, तर ट्राफिक टिचर किन नराखेको? अस्ति भक्तपुरको सूर्य कमल विनायकमा आफ्नै स्कुलमा पठाएको बच्चालाई, 6 वर्षको बच्चालाई त्यही स्कुलको गाडीले किचेर मार्यो। यसमा गल्ती कसको? बच्चाको बाटो काट्ने बच्चाको कि ड्राइभरको हो कि अथवा अभिभावकको हो कि अथवा स्कुलको हो? होइन, त्यो चारवटा छ। त्यसकारण यो स्कुलमा अहिले ट्राफिक जनचेतना राख्नु अब आवश्यक भइसक्यो। अब बाबुआमाले पनि विचार गर्नु पऱ्यो कि अब यो स्कुलमा ट्राफिक कक्षा हुन्छ कि शिक्षा छ कि छैन, टिचर छ कि छैन भनेर सोध्नुपर्ने अवस्था आयो। कोही डाक्टरहरू आफ्नो अर्कोलाई जीवनलाई बाँच्नलाई उसले रातभरि पचासौँ लाख खर्च गरेर डाक्टर बन्छ, धेरै 4, 5, 6 वर्ष दुःख गरेर डाक्टर बन्छ ऊ, तर अरूलाई बचाउनलाई डाक्टर बन्यो, तर आफू बच्नलाई ट्राफिक ज्ञान 1 रुपियाँ पनि खर्च गरेको छैन। ल कोही मान्छे भन्नुहोस् ल, मैले ट्राफिक शिक्षा लिनलाई मैले 5,000 10,000 खर्च गरेको एकजना मान्छे देखाउनुहोस् तपाईँलाई। अहिले नेपालमा कोही छैन। अहिले आफै सुरक्षित हुनलाई अब सडकमा कसरी हिँड्ने, कसरी ड्राइभ गर्ने, कसरी जाने कुरामा जन त्यो कसैले 1 रुपियाँ पनि अब हुँदा हुँदै निःशुल्क रूपमा सिकाउने ठाउँमा पनि एकचोटि म क्लास नलिए हुन्छ भने अस्ति एकजना मान्छे मापसे गरेर आएको मान्छे देखेँ मैले, यहाँ मास्क लगाएर आएको थियो, चस्मा लगाएको थियो, यो टोपी लगाएर आएको थियो, किनभने चिन्छ अरे उसलाई। यस्तो खालको जनचेतनाको कुरामा हामी नेपालीहरू कम भएको कारणले गर्दा तपाईँले भने जस्तै अब जनचेतना, ट्राफिक जनचेतना हामी गर्न सक्यौँ भने यो जाम र दुर्घटना कम हुन्छ।
तपाईँको क्रियाशीलताका लागि हामी फेरि पनि सलामै गर्छौँ। अहिले पनि निरन्तर राष्ट्र सेवामा आफ्नो भूमिका खोजिराख्नु भएको छ। पारिवारिक रूपमा अलिकति म जोड्न चाहन्छु, जागिरका कुरा, हिजोका अनुभवका कुरा त छँदैछन्। अहिले रिटायर जीवनपछि पहिला त तपाईँले परिवारलाई पनि त्यति समय दिनुहुन्न थियो भन्ने तपाईँले बताउनु भएको थियो एक दुईवटा मिडियामा। काठमाडौँ उपत्यकाभित्र घर भएर पनि यहीँ डेरामा बसेर ट्राफिक सेवामा समर्पित भएको मान्छे सीताराम। अब त्यति व्यस्त मान्छेले अहिले परिवारलाई समय दिँदाखेरि परिवारलाई चाहिँ कस्तो अनुभूति गरिराख्नु भएको छ?
एकदमै धन्यवाद तपाईँलाई।
हजुरले के भन्नुहुन्छ अहिले
मैले अब यसमा गर्दाखेरि मेरो लभको कुरा सुरु गर्छु। म 21 वर्षमा लभ परेँ, 22मा 1 वर्ष लभ परेर 22मा बिहा गरेको। अनि बिहा गर्दाखेरि म यङै थियो, अनि त्यस बेला म एसएलसी पास मात्र छ, एज आइए इङ्ग्लिस ब्याक हो। अनि लभ भएपछि एउटा चिज कस्तो हो त्यस बेला, अब अहिलेको लभ र पहिलेको लभमा आकाश पनि फरक देखेँ मैले अहिले र पहिलेको कुरामा। पहिला लभ हुँदाखेरि 3 महिना भयो लभ परेको, यसरी अब जुन श्रीमती हो त्योसँग लभ 21 वर्ष 22 वर्ष लभ, 21 वर्ष लभ पऱ्यो। एकचोटि म जोड्छु, म भक्तपुरको थिमीको बसमा काठमाडौँ आउँदाखेरि श्रीमती अगाडि उभिरहेको छ, गाडी सिट छैन, म पछाडि बसिरहेँ। अनि हात त्यो डन्डीमा छ नि हात यसरी बस। अनि मलाई 3 महिना भइसक्यो, अब राम्रो लभ मायाप्रीति गाइसक्यो, हात छुकी छुक्यो जस्तो लाग्यो मलाई। पछाडि बसिरहेको छु म, अगाडि उता फर्केर म यता फर्किरहेँ। यस्तो लभ परेको बेलामा छुकी छुकी लाग्यो नि।
ल परेको बेला?
अब त्यो जवानीमा त हुँदो रहेछ मान्छेलाई, जवानीमा त अब आफ्नो मनपर्ने केटीले मुसुक हाँसे पनि आनन्द आउँछ नि अहिले, होइन? त्यो त अब छैन मुसुक हाँसेपछि। एकचोटि उहाँको घर देखेपछि पनि ओहो लभ पऱ्यो ल, घर देखाएको छु भने मन आनन्द आउँदो रहेछ लभमा है। ल त्यो बेलामा अब त बुढो भइसक्यो, यङ बुढो भन्छु म, त्यति बुढो पनि होइन यङ पनि होइन, यङ बुढो। अनि यसरी हात बिस्तारै स्वतः छुएँ मैले, छुएपछि त करेन्ट लागेको जस्तो लाग्यो मलाई एकैचोटि झ्याप्पै पहिलोपल्ट। अनि यसरी फर्केर हेऱ्यो, हुने लभ प्रेमिकाले यसरी हेरेपछि म पनि लाजले उता फर्केँ, म अगाडि नहेरी उता फर्केँ। त्यस्तो खालको लभ पहिला, अहिलेको लभ त जत्तो गरी पहिला अँगालो मारेर के छ भनेर अहिले म ह्याक्कै के भन्छ त्यो अहिले त्यो गर्ने भनेर त्यो गर्छ। अहिलेको पुरा चेन्ज भयो। 40 सालको र अहिले कति वर्ष भयो नि अब भनेपछि 31 वर्ष होइन, 40 सालमा बिहा गरेको भनेपछि 31 वर्ष भयो नि। 31 वर्ष डिफ्रेन्टमा लभ यति चेन्ज भयो कि कुरा हो। त्यस कारण म माया तपाईँलाई भनेको कुरा म जोड्छु, म त्यस्तो माया गरेर ल्याएको श्रीमती भयो होइन। त्यो पनि उसको बुवा उसको आमा घर परिवारले मानेको छैन, भर्खरै केटा हो। अनि उसको उहाँको दाईसँग भेट्न गएँ म। अनि भेट्नु भने कुलेश्वरमा खाद्य संस्थानको अफिसर हो। अनि नमस्ते दाई भन्यो, किन भने अनि बिजु प्रधान हो मेरो श्रीमतीको नाम, बिजुले पठाएको। ए हो कुरा गरेको थियो, बसौँ भने बस। दाईको देख्न साथ नै पसिना पसिना आइसक्यो मलाई त, पसिना पसिना जो त्यस बेला पुरुषमा गएको छैन म। ए पसिना पसिना भयो, पसिना भएपछि अनि किन के छ भने अब हामी ल अब बिहा गर्नु पऱ्यो। त्यो दाइले यसो हेऱ्यो, नाकमा सिँगान आएको छ बिहा गर्छ भन्नु। अनि के हो बिहा गर्ने बेला भयो भने भयो त, बिहा गर्ने बेला अब लभ परेछ, 1 वर्ष हुनु लागेछ, भएको छैन, कति पढाएछ भन्यो सोध्यो। म आइए भने मैले, आइए पास भयो भने भएको छैन। किन आइए भनेको त इङ्ग्लिसबाट ब्याक छ भने मैले, म पढाइमा अलिकति त्यति छैन, अनि पढेपछि मात्रै पास भएपछि आइए भन्ने हो, त्यो नसकेसम्म त एसएलसी हो नि भन्यो। झसङ्ग भयो मलाई हो साँच्ची नि, म त आइए क्याम्पस पढेपछि आइए भन्ने म त हिँड्ने, आइए भनेपछि आइए जस्तो लाग्यो, पास नभए पनि आइए भन्दो रहेछ म। त्यो नबुझेको नि त्यो बेला यङ केटामा एसएलसी पास रहेछ, श्रीमती बिएससी पास भएको रहेछ भनेर जुन ल अब थाहा छैन मलाई त्यो कुरा त होइन, ऊ बिएससी पास थाहा छैन मलाई त। अब राम्रो छ, लभ पढ्यो, कति पढेको हो, कति वर्ष, न लभ भन्ने चिज त्यस्तो हुँदो रहेछ नि, केही नदेख्ने रहेछ। अनि त्यसपछि हुन्न भन्यो, अनि पछि मानेन, अहिले त हुन्न, बच्चै छ।
दाइले बिहे गर्न मान्नु
उहाँको दाइले अहिले हुन्न, अब दुई वर्षपछि क्याम्पस पढ्न सकेपछि बिहा हुन्छ। अनि माने कहाँ मनले मान्छ र बिहान पनि सुत्दाखेरि श्री त्यो प्रेमिकाको याद आउने, उठ्दा पनि प्रेमिकाको याद आउने, काम साम सबै भएन भएर हामी पहिला भगाएको भगाएको भन्छ, श्रीमती लिएर आयो उनलाई भन्दाखेरि भगाएर ल्याएको भन्छ, भगाएर वर्डलाई मलाई चित्त बुझेन। ए मायापट्टि गाँसेको हो नि, लभ गरेर गयो भन्न त भगाएको किन भन्यो भने वर्डमा म विरोधी, अहिले पनि विरोधी छु।
तपाईँले भगाएर लगेको भन्ने
भगाएर लगेको चिजलाई मलाई चित्तै बुझेको छैन। भगाएर के भगाएर लाने पनि वर्ड कस्तो, मायापट्टि लभ परेर गएको भन्नु न त्यो वर्डलाई त्यो चित्त नबुझेको कुरा अहिलेसम्म। त्यस कारण माया अहिलेको अवस्थामा आफूले मन लागेको बिहा गर्न पाएर लभमा झन् राम्रो भन्नु पऱ्यो नि। बुवा आमाले हेरेको भन्दा पनि लाइफ त हाम्रो जीवन हो नि, मैले जिन्दगी चलाउनु पर्ने हो नि। त्यस कारण त्यो बिहा भयो। त्यस कारण अहिले त्यो बेलादेखि यो त जोडेको मैले अहिले त्यसरी बिहा गरेर ल्याएको श्रीमतीलाई यसमा झगडा भएको छैन मेरो। किन भन्दाखेरि त्यो बेलामा उसको आमा घरको परिवारले हुन्न भने पनि आएको एक महिनासम्म एक वर्षसम्म त उसलाई भित्रै घरमै भित्राउने न पहिला त बोलाएन, घरमा जाने बन्द, किन हामीले भनेको कुरा नमानिकन गयो भएर ल। अनि त्यसपछि झगडा, अनि मैले विचार गरेँ बाफरे यस्तो त्याग गरेर आएको श्रीमती हो मेरो त, घर सर केही त्याग नगरेको गरेर म कहाँ आएको चिजलाई म झगडा किन गर्ने उसँग, श्रीमती झगडा गर्नुहुन्न भनेर म झगडा गर्न छोडेँ। झगडा गर्ने भएर म त हाउडे खालको पाराको, म बिहा नगरेसम्म त हाउडे हो म, कोही नडराउने मान्छे, आफै तालले हिँड्ने। अनि त्यो बिहा गरेपछि मलाई ठुलोबाले एउटा भनेको थियो, कृष्ण आचार्य, डाक्टर कृष्ण आचार्यको,
साह्रै उटपट्याङ काम गर्नुहुन्थ्यो अरे नि पहिला होइन?
अनि उहाँले एउटा भनेको छ, तिमीलाई कसले केटी दिन्छ, कसले दिन्छ, कसको छोरी दिन्छ तिमीलाई त्यसो हाउडे तालले भनेको थियो। त्यसले गर्दाखेरि त्यस्तो खालको शब्द पनि भनेपछि कति म हाउडे खालको भने नि। हामीहरू ठुलो बाले तिमीलाई यसै तालले गर्दाखेरि कसको छोरी दिन्छ तिमीलाई भनेर गाली गरेको थियो। अनि त्यसले गर्दाखेरि अहिले आएर म प्रहरी श्रीमती आएपछि सोझो भयो, श्रीमतीले सिकायो नि मलाई कुराहरू, बिहा आएपछि बनाउनु भयो। त्यो चाहिँ प्रहरीमा आइसकेपछि सबभन्दा राम्रो हुन पाएँ म प्रहरीमा आएपछि।
यदि प्रहरी सेवामा तपाईँ आउनुभएको थिएन भने के बन्नुहुन्थ्यो होला तपाईँ?
प्रहरीमा नआएको भए मेरो विचारमा जुन पुलिस अफिसमा तपाईँहरू हेर्न आउने होला मलाई, त्यस्तो फट्टै पऱ्यो।
फटै हुनु बन्नुहुन्थ्यो होला।
भित्रभित्र कहिले कता, कहिले भक्तपुर, कहिले काठमाडौँमा झगडा गरेर अथवा केही नराम्रो काम गरेर मलाई पुलिस अफिसमा बस्नु, अहिले जुन युनिफर्म लगाएर अहिले जनतालाई सेवा गर्ने मान्छे त्यो भित्र बस्नुपर्ने जस्तो विचार लाग्छ मलाई त।
भनेपछि अहिले त्यसरी त्याग गरेर बनेको तपाईँहरूको प्रेम सम्बन्ध हो।
प्रेम प्रेम
बुढेसकाल भयो त्यति माया बढ्छ अरे हो।
होइन,
अहिले कस्तो छ?
29 वर्षसम्म त श्रीमतीले त्यो माया गर्न सकेन मैले राम्रोसित। न छोराछोरीलाई माया गरेँ, न छोराछोरीलाई माया गरेँ, न श्रीमतीलाई माया गर्न सक्यो मैले। किन भन्दाखेरि म छोराछोरीलाई पनि कहिले पनि स्कुलसम्म मैले पुऱ्याउन सकेको छैन। म ड्युटी फर्स्ट के भन्छु भने तपाईँलाई, पहिलो मेरो ड्युटी हो पुलिसमा, त्यसपछि श्रीमती, त्यसपछि परिवार भन्छु म, के हाम्रो छोराछोरी भन्छु म। त्यसले गर्दा ड्युटी बाहेक अरू काम पहिला ड्युटी गरेपछि अनि जुन छोराछोरी स्कुल होमवर्क अहिलेसम्म सिकाएको पनि छैन। अब त छोराछोरी त दुइटै इन्जिनियर भइसक्यो, एउटा छोरीको बिहा पनि भयो, श्रीमती अहिले उपसचिव जल तथा मौसम विज्ञानमा, उनीहरू तिनजनाले जागिर खाएर छ। म रिटायर घरमा बस्दाखेरि एक्लो मैले अस्ति कफी बनाउन सुरु गरेँ, तातो तताएँ, श्रीमतीले अफिसबाट फोन गरेँ मलाई, कफी कहाँ छ भनेर। आफ्नै घरमा न कफी थाहा छ मलाई, कति चिनी थाहा छ, केही 29 वर्षमा केही भान्सामा के छ भने थाहा छैन मलाई। म डेरामा बस्छु, म यहीँ पुलचोकमा बस्छु, अहिले सातो बाटोमा पुलचोकमा अफिस नहुँदाखेरि पुलचोकमा बसेको छु। त्यहाँबाट हप्ताको एकचोटि राति 8 बजी जान्छु म, बिहान 6 बजी आइपुग्छु। अनि कुनै बेला पनि शनिबार पनि अब झन् गोदावरी साइडमा त धेरै पिकनिक जाने भएको कारणले दुर्घटना हुन्छ भनेर म घर जान्न। त्यसले गर्दा अहिले आएर मेरो श्रीमतीलाई मेरो विचारमा ओहो हेर्न सबै दागै दाग भइसक्यो यो हातमा। अहिले घरमा भाँडा माझ्ने पनि काम मेरो भात खाएको सिक्दैछु म अहिले 29 वर्षपछि श्रीमतीलाई। अब श्रीमती पनि अफिस जाने, मैले यसै विचार गरेँ, बाफरे कामकाजी महिलालाई त गाह्रो हुँदो रहेछ अफिस भनेको चिज त, घरमा होइन। किन म पूजा पनि उसले गर्ने, छोराछोरी स्कुल पठाउने, अब श्रीमानलाई अफिस पठाउने, आफै अफिस जाने, खाना पकाउने, फेरि बेलुका आयो भनेपछि हाम्रो केटाहरूभन्दा कामकाजी महिलाहरूलाई अलिक गाह्रो हुँदो रहेछ। त्यसले कारण हामी श्रीमान भन्नेहरूले पनि अब सबै काम घरमा गर्नुपर्ने जस्तो लाग्छ मलाई। अहिले फिलिङ गरिरहेको छु, 29 वर्ष फिलिङ गरिरहेको छैन मैले त। म सबै घरमा जान हप्ताको एकछिन घरमा जान्छु भने डेरा किन लिएको भन्दाखेरि म घरमा जाँदाखेरि बच्चा पछि श्रीमती आउँछ, अगाडि परेपछि त्यो जुन ट्राफिक व्यवस्थापन सम्बन्धी भोलि के गर्ने, के काम राम्रो काम जनतालाई काम गर्ने भन्ने कुरा त्यो बिर्सिन्छ भनेर म डेरामा बसेपछि एक्लै बसेपछि त्यो सोध्छु म बेलुका भोलि के गर्ने त, के काम राम्रो गर्ने भनेर। अनि एउटा 2058 सालको कुरा सुन्छु म कोटेश्वर बस्दाखेरि, अनि एउटा कान्तिपुरमा आएछ, कान्तिपुरमा न्युज आएपछि यो सबैले ओहो बधाई छ आज राम्रो आएछ भन्यो। अनि एउटा पत्रकारलाई सोधेँ, पत्रकारज्यूलाई, अहिले ठुलो मान्छे भइसक्यो नाम नलिउँ, यो पत्र पत्रिकामा आउनलाई के गर्नुपर्छ भनेर सोधेँ मैले, इन्ट्रेस्ट भयो नि अब। अनि उहाँले एउटै शब्द भन्नुभयो, राम्रो काम जनतालाई फाइदा हुने काम र नयाँ काम, राम्रो काम जनतालाई फाइदा हुने काम, जनतालाई हुने चिज र नयाँ काम हो भने तपाईँको हाम्रो सञ्चार माध्यमहरू पत्र पत्रिकामा तपाईँको आउँछ, नत्र आउँदैन।
बोलाएर लेख कोही अब अहिलेको संसारमा अहिलेको गर्ने कुरामा कोही मान्छे बोलाएर त्यो गर्नेवाला छैन। अब त तपाईँ राम्रो काम गर्नुहोस्, नयाँ काम गर्नुहोस्, जनतालाई फाइदा हुने काम गर्नुहोस्, तपाईँको पछि आउँछ हामी भन्नुभयो। त्यस कारण म सोच्दाखेरि अब नयाँ काम के हुन्छ, नयाँ काम चाहियो, राम्रो काम चाहियो, जनता फाइदा हुने काम चाहियो। कम गाह्रो छ त्यो वर्ड, हेर्दाखेरि सिम्पल छ, नयाँ काम सोचेछु। त्यसले गर्दा म त्यहीँ बेलुका सोध्छु अब नयाँ काम, नयाँ चिज, जनता फाइदा हुने काम के, नयाँ काम मात्र भएन, जनता फाइदा हुने काम पनि चाहियो। त्यसले गर्दा त्यो चिज सोचेर म नयाँ कामहरू सुरुवात गरेर मैले अहिलेसम्म 4वटा अफिस, कालीमाटी, कोटेश्वर, दरबारमार्ग, सातो बाटोको अफिस, 4वटा अफिस बनाएँ। राम्रो जनतालाई फेरि किन भन्दाखेरि पहिला पहिला आउँदाखेरि तपाईँहरू कोही लाइसेन्स लिन आयो भने झ्यालबाट दिनुपर्ने, झ्यालबाट बस्ने ठाउँ छैन, उभिन मात्रै, एउटा मेच हुन्छ, अरू ठाउँ छैन, त्यहाँ उभिएर कामको कुरा गर्नुपर्ने। त्यस कारण जनतालाई पनि आउँदाखेरि फाइदा होस्, जनसहयोगबाट सबै जनताले सहयोग गरेको 4वटा अफिस बनाएपछि। अनि एउटा चिज मलाई मनपर्ने यो मङ्गल बजारको अस्तिको भर्खर वान वेको जुन ग्वारकुबाट पुलचोक जाने वान वे गरेको त्यो धेरै फाइदा भयो। किनभने मङ्गल बजार एरियामा जम्मा 8 फिट बाटो छ, त्यहाँ दुईवटा गाडी चल्नुपर्ने। अनि म गएँ, त्यहाँको विभिन्न समुदायहरू छ, ज्यापु समाज भयो, उद्योग वाणिज्य सङ्घ छ, सबैसँग सल्लाह गरेर ल वान वे गर्नुपर्छ न त यो ठाउँमा जाम खोल्न सक्दैनौँ। जम्मा 8 फिट बाटो छ, दुईवटा गाडी बस चल्दाखेरि कारको नै 5.5 फिट हुन्छ, 10 फिट हुने भयो, दुईवटा नअट्ने भयो, बस त कुरै नगरौँ न भनेर दुर्घटना हुनसक्छ, जाम भयो भने यहाँ आगलागी हुनसक्छ, दमकल ल्याउन सक्दैनौँ हामी, हार्ट एट्याक भयो भने मोटरसाइकल लान कुनै मान्छेले बिरामी लान सक्दैन भनिसकेपछि सहमत भएर त्यो वान वे गरेर एकदम राम्रो भयो एउटा वान वे। त्यसपछि आएर जुन वापसै जुन ल्यायो नि हामीले, त्यो जापान जाँदाखेरि हाम्रो गणेश राई हुनुहुन्छ, त्यो गणेश राई सरले अनि हाचिटु ल त्यहाँ जापान तिमी ट्रेनिङ जानुभयो, तपाईँ त्यहाँबाट सिकेर आउनु है, राम्रो कुरा सिकेर आउनुहोस्, यहाँ लागु गर्नुपर्छ भन्नुभयो। अनि त्यहीँ जापानमा मैले दुईवटा चिज ल्याएँ, एउटा ट्राफिक जनचेतना सम्बन्धी गर्नु परिरहेछ। त्यहाँ स्कुलको बच्चाहरूदेखि लिएर बुवाले भन्नु नपर्ने, त्यहाँ आफै पेटी बायाँ पेटीमा हिँड्ने, बाटोको जेब्रा क्रसिङमा काट्ने, अनि हेलमेट लाउने, मोटरसाइकलमा हेलमेट लाउने काम, सबै काम आफै आफ थाहा छ बच्चाहरूलाई। अनि एउटा चिज त्यो जनचेतनालाई मैले प्रस्ताव राखेँ, त्यो पनि सक्सेस भयो। अर्को कुरा के भने मापसेको ल्याएँ, मापसे 9 लाख जरिवाना हुन्छ सर ल भनेर त्यहाँदेखि मापसे पुरा मिसिन छैन हामीसँग, हा गरेर गर्नुपर्ने त्यो पनि। त्यसकारण यो ट्राफिक जनचेतना सम्बन्धी ऊ भन्दाखेरि विभिन्न कुराहरू हामी नेपालीहरूले दुर्घटना भइसकेपछि मात्र यसो गर्नु नहुने भन्ने भन्छ, पहिले नै हामी ज्ञान नदिने। अनि घरको कुरामा तपाईँलाई जुन अघि भन्नुभयो, घरमा 29 घर नजिक 10 मिनटको 12 मिनटको बाटो छ, घरमा नजाँदाखेरि या हप्ताको एकचोटि जाँदाखेरि घरलाई कस्तो समस्या पर्ला, छोराछोरीलाई कस्तो होला भनेर मैले सोचेको थिएन। मैले एउटै चिज दिमागमा के आउँछ, भोलि राम्रो सडकमा राम्रो काम कसरी गर्ने, जनतालाई फाइदा हुने काम कसरी गर्ने, बाटोमा दुर्घटना कसरी नपार्ने, त्योमा ध्यान गएर मैले घरमा जिरो, घर सम्बन्धी मैले के सोचेको थिएन। तर अहिले आएर घरमा अब हेर्न सुरु गरेँ मैले, घरमा कसरी राम्रो बनाउने हो। त्यसलाई पहिलेभन्दा श्रीमतीले अलि बढी माया गर्यो कि मलाई, त्यो सोधेको छैन अहिलेसम्म।
अहिले तपाईँलाई त्यस्तो घरमा सब घरको कामलाई बढी ध्यान दिएर भाउजूलाई सपोर्ट गरिराख्नु भएको छ। अहिले सिक्दै हुनुहुन्छ अनि सपोर्ट गर्दै हुनुहुन्छ।
अब बिहान दुध लिने काम म गर्छु, अहिले दुध लिनु पऱ्यो, बढार्ने काम म गर्छु, भाँडा माझ्ने काम गर्छु, अहिले त सबै काम गर्नु।
हजुर,
अब म भात पकाउने काम पनि गर्न सुरु गर्छु, अब भात पनि सिक्छु म, भात हामीले सबै सिक्नुपर्छ। अब भात पनि पकाउने। अनि हिजो श्रीमती अफिसबाट आयो, मोटरसाइकल लिएर जान्छ, अनि मोटरसाइकल घनी दिएछ दौडेर आएर ढोका खोलिदिएँ मैले, श्रीमती आउनु, मलाई तिमीलाई मिठो कफी बनाइरहेको छु भने कफी खुवाएँ मैले। त्यो
पहिला पहिला भाउजूले तपाईँलाई जसो गर्नुहुन्थ्यो अहिले तपाईँ त्यो गर्दै हुनुहुन्छ।
अब मैले गर्नु
भाउजूको चाहिँ रिटायर हुने बेला भएको छैन, अब 2 वर्ष बाँकी छ।
भएको छैन, 2 वर्ष बाँकी छ, अब दुई वर्ष बाँकी छ। त्यसले गर्दा अब श्रीमतीलाई अफिस जाने बेलामा म सहयोग गर्छु, जान्छ अफिस, फर्केर आउँछ, श्रीमती कहिले आउँछ, एक्लै बस्दाखेरि त अलि घरमा त सुनसान भएको बेलामा गाह्रो हुँदो रहेछ, घरमा कोही नहुने, कति पल्टिने, कति सुत्ने, कति टिभी हेर्ने। पहिला त बाफ्रे एक दिन घरमा बस्न पायो भने कस्तो कसो हुन्छ, तर अहिले झन् त्यो अर्नीको यातायातको जुन छ नि, अर्नीको यातायात अर्नीको राजमार्गकोमा ट्याक्टर हर्निँदाखेरि ओहो बाफ्रे जाम भयो क्या भनेर मनमा जाने रहेछ।
अहिले पनि तपाईँको ध्यान सडकमा, जाममा, अप्ठ्यारामा, मान्छेको अप्ठ्याराहरूमा त्यतैतिर केन्द्रित भइरहेछ अहिले पनि।
अहिले म अघि एकदम ठिक, म अघि यहाँ आउँदाखेरि गाडी लिएर आएँ, मोटरसाइकल चालकले चलाएको देखेपछि मलाई त पहिला त्यो पुलिसको गाडीमा बस्ने हामी, मोटरसाइकल चालकको ओभरटेक पनि नगर्ने हामीलाई, बायाँबाट ओभरटेक नगर्ने, जाम पनि नदेख्ने, हामी कमै देख्छु। अहिले देख्दाखेरि मैले के सबभन्दा दुर्घटना हुने कारण त मोटर बाइक जस्तो लाग्छ मलाई त, मोटर बाइक। किन भन्दाखेरि उसले ठाउँ देख्न साथ कहिले बायाँबाट, कोही दायाँबाट, कोहीले अगाडिबाट, ओहो ड्राइभ गर्न गाह्रो हुने रहेछ एकदमै। मोटरसाइकलले के भन्छ भने सबैले हामीलाई पेल्यो भन्छ, तर म गाडीले पेलेको देखेन मैले त।
काठमाडौँको हकमा चाहिँ
हकमा, काठमाडौँ हकमा, काठमाडौँ उपत्यकाको हकमा भन्छु, मोटरसाइकल गाडी पेलाएको छ अहिले त, मलाई डर लाग्छ, किन छुएपछि तिर्नुपर्छ।
मोटरसाइकलले गाडी पेल्छन्
सबभन्दा मुख्य नराम्रो पछि के छ भने मोटरसाइकलले टिप्परलाई हान्यो भनेर कहिले न्युज आउँदैन। मोटरसाइकलले टिप्परलाई हानेको, मोटरसाइकलले बसलाई हान्यो न्युज कहिले आउँदैन। न्युज कहिले के आउँछ? टिप्परले मोटरसाइकललाई हान्यो, बसले मोटरसाइकललाई हान्यो, कारले मोटरसाइकललाई हान्यो भनेपछि त्यो सानोलाई चाहिँ मोटरसाइकललाई मात्रै हामीले प्रायोरिटी दियो नि सबैले। अनि त्यसले गर्दा के हो भने मोटरसाइकल चालकलाई सान दियो, ए बायाँ दायाँ लेन, कहिले लेन, ऊ त्यही मान्छे अघि भनेन मैले मनोकामना जाँदाखेरि लेनमा बस्ने मान्छे सडकमा आउँछ, लेनमा कहिले बसेको थाहा छ। हेर्नुहोस् तपाईँले सूर्यविनायक, भक्तपुर, यो कोटेश्वर जहाँ पनि हेर्नुहोस् तपाईँले, अहिले हेर्नुहोस् तपाईँ एकछिन बसमा हेर्नुहोस्, कहिले बायाँ कहिले दायाँ, बायाँबाट ओभरटेक नगर्नु थाहा हुँदा हुने पनि बायाँ आफ्नै ज्यान फाल्छ। 5 सेकेन्डको लापरवाहीले गर्दाखेरि हामी चक्का मुनि पर्छौँ। मोटरसाइकल पनि यस्तो चिज हो कि आफूले अरूलाई हान्दा पनि आफू घाइते हुने, अरूले आफूलाई हान्दा पनि आफै घाइते हुने, डबल घाइते छ नि मोटरसाइकल चालकले। त्यस कारण मोटर चालकलाई हामी ख्याल गर्नुपर्छ। मोटरसाइकल किन भए 7 लाख पुगिसक्यो, 9 लाख पुगिसक्यो नेपालमा मोटरसाइकल मात्रै। त्यसले गर्दा मोटर चालकले अब पनि उसले ट्राफिक नियम पालना गरेन, तीव्र गति चलाउने, लेन ओभरटेक गर्ने, हेलमेट नलाउने, तिनजना बस्ने काम सुरु गर्यो भने मोटरसाइकल चालक धेरै मान्छे मर्छ, धेरै मान्छे मर्छ, अब बढ्सँग आउँछ अहिले।
भनेपछि दुर्घटना अझै बढ्ने सम्भावना हुन्छ।
त्यस कारण हामीले गल्ती कसको, मोटरसाइकलले टिप्परले मोटरसाइकल हानेको नभनिकन मोटरसाइकलले हानेको भने मोटरसाइकलले हानेको भन्नु पऱ्यो नि। अब मोटरसाइकलले टिप्परलाई हान्यो, मोटरसाइकल घाइते भनेपछि त मान्छेले के हुन्छ भने ए मोटरसाइकलले हानेको रहेछ भनेर फिलिङ गर्छ, ए बिस्तारै चलाउनु पर्छ है हुन्छ नि। अब टिप्परले हानेको, अब टिप्पर यसरी रोकिरहेको थियो, पछाडिबाट हान्यो हाने पनि टिप्परले हान्यो भनिन्छ, ब्रेक समात्यो झ्याप्पै अनि हान्यो भन्छ। त्यस कारण यस्तो विभिन्न खालको भयो। मोटरसाइकल चालकले अनुरोध, म अहिलेसम्म धेरै दुर्घटना भएको कारणले गर्दा कोही मोटरसाइकल चालक दुर्घटना नहोस् भन्ने चाहन्छु। उहाँले दोहोरो बेफाइदा छ, आफू लडे पनि घाइते, अरूले हाने पनि घाइते हुने भएको कारणले गर्दा मोटरसाइकल चालकले ट्राफिक नियम पालना गर्नुभयो, तीव्र गति नचलाउने, लेनमा बस्नेहरू गर्नुभयो भने ऊ कहिले दुर्घटना हुन्न, हतार गर्नुहुन्न। हो न, घरमा बस्ने हामी हतारको कुरा गरेँ, घरमा रिल्याक्सले बस्छ, आनन्द सुत्छ, क्याम्पस जाने बेलामा उसले घडी हेर्दै स्पिड हाँक्छ। हो न, भक्तपुरदेखि सूर्यविनायकदेखि कोटेश्वरसम्म जम्मा 9 किलोमिटर छ। 9 किलोमिटरमा उसले 60 स्पिड हाँक्यो भने 9 मिनट लाग्छ, जम्मा 9 मिनट लाग्छ 60 स्पिड हाँक्यो भने। उसले 80 स्पिड हाँक्यो भने उसले 7 मिनटमा पुग्छ। ऊ 80 हाँक्यो भने, 80 हाँक्दाखेरि उसको कोही मान्छे बाटो काट्यो, कोही खाल्डो भयो भने ऊ ठहरै मर्छ आफै। 2 मिनटको लागि किन 80 स्पिड हाँक्ने हामी? 2 मिनटको चाँडोको लागि घरमा 5 मिनट चाँडै आउन, 60मा बिस्तारै जान सक्छ, 40मा गयो भने 11 मिनट लाग्छ। 2 मिनट ढिला भए के फरक पर्छ 2 मिनटको लागि? त्यस कारण हामी हेर्नुहोस् हाइवेमा भयो, यो रिङ रोडको जुन छ नि अहिले, ओहो उसले के किन हुनाहुने अस्ति यहीँ जालुवाखेल चोकमा बस्दा ड्युटी गरेँ मैले चेकिङमा, एउटा स्पिडमा मोटरसाइकल आयो, झ्याप्पै रोकेँ मैले। आउन साथ उसले पर्सबाट लाइसेन्स ब्लू निकाल्यो। ए भाइ, मैले लाइसेन्स ब्लू मागेको छैन, तपाईँ किन दिनुभयो भनेर सोधेँ। होइन सर, तपाईँ चेकिङमा परेकोले मैले हतार छ भने। के को हतार भने? नबिल मलमा त्यहाँ उसमा मलमा ऊ अस्ति उसको नि हाम्रो यही के सलमान खानको फिल्म, अस्ति नयाँ फिल्म आएछ सलमान खान, त्यो फिल्ममा टिकट लिएको छ, 60 टाका छ, सुरु हुन लागेको छ, हतार भयो। ओहो, मैले विचार गरेँ, म हाँसेँ। अनि चालक किन हाँस्नु भयो भने, अब फिल्म हेर्नलाई पनि हतार, म त तपाईँलाई हतार जानु लागेँ, स्पिड आउँदाखेरि सोचेको मैले फिल्म हेर्नलाई पनि हतार हामी। त्यस कारण हतार नगर्न सबैलाई, मान्छे बाटो काट्ने किन नहोस्, ड्राइभ कार चलाउने किन नहोस्, अथवा मोटर चलाउने किन नहोस्, हतार नगर्न अनुरोध गर्छु।
सीताराम सर, धेरै तपाईँ जस्ता कर्मचारीहरू प्रहरी सेवामा, ट्राफिकमा भन्नुहोस्, जनपदमा प्रहरी सेवामा हुनुहुन्छ। तपाईँ नै यति चर्चित, तपाईँ नै यति सेलिब्रेटी कसरी बन्नुभयो? के लाग्छ तपाईँ के भएर तपाईँ यति लोकप्रिय चर्चित हुनुभयो?
चर्चित त नभनौँ, अब जनताले सहयोग गरेको छ मलाई धेरै जनता, यो सञ्चार माध्यम तपाईँहरू सरले पनि सहयोग पाएको छु। सर मुख्य मभन्दा ठुला हाकिमहरू, प्रहरी सङ्घका हाकिमहरू हो, हाम्रो निजामती सङ्गठनको नेपाल सरकारले पनि सहयोग गरेको कारणले गर्दा अलिकति मलाई काम गर्न हौसला प्रदान भएको छ। अरू कुरा हामी त्याग तपस्या त्याग गर्नुपर्छ, त्यागहरू गर्न सक्यो भने सपोज भनौँ म कहिले पनि सिपाही हवलदार र असै आफ्ना तल्लोको दर्जाको होस् अथवा सवारी चालकको कन्डक्टर अथवा ड्राइभरलाई के नहोस्, अरू सर्वसाधारणलाई म कहिले पनि तिमी प्रयोग गर्नु, म तपाईँ नै प्रयोग गर्छु म। किन भन्दाखेरि तपाईँलाई मैले इज्जत दियो भने तपाईँलाई मलाई इज्जत दिन्छ नि। म मेरो मुखबाट कहिले पनि तिमी भने तँ त कुरा नहोस्, गाली गर्ने कुरा नहोस्, तपाईँ बाहेक कुनै चिज आउँदैन।
तपाईँ यस्तो एउटा कर्तव्यनिष्ठ, यस्तो एउटा चाहिँ जाँगरिलो कर्तव्यप्रति निष्ठा राख्ने मान्छे 29 वर्षसम्म जागिर खाँदा तपाईँ इन्सपेक्टर मात्रै हुनुभयो, किन बढुवा भएन?
ए म 11 वर्ष 11 महिना
यति लोकप्रिय हुनुहुन्छ, फोर्समा यति लोकप्रिय हुनुहुन्छ, पब्लिकमा यति लोकप्रिय हुनुहुन्छ, यति राम्रा परिवर्तनकारी कामहरू पनि गर्नुभएको छ ट्राफिक सेवामा, मापसे ल्याउनु भयो, संरचना भौतिक संरचनाहरूमा हेर्नुभयो, भिड नियन्त्रणमा हेर्नुभयो, सबैतिर हेर्दाखेरि सीताराम हाचेतुको योगदान ट्राफिक क्षेत्रमा साह्रै ठुलो देखिन्छ। तर यति लोकप्रिय हुँदाहुँदै यति काम गर्दा गर्दै पनि तपाईँको फुली नथपिँदा चाहिँ सबैलाई विस्मत लागेको छ कि तपाईँलाई कस्तो लागेको छ?
मलाई त त्यो पदको लागि त्यो ख्याल गरेन मैले। म असैमा आएको हो, असैबाट इन्सपिरेसन भयो, मलाई गर्व लाग्छ। सबभन्दा म गर्व के लाग्छ भने समाज सडकमा बसेर सिटी बजाएर जनतालाई सेवा गर्न पाएकोमा धेरै खुसी लाग्छ। मैले बढुवा हुनलाई मैले सडकमा गएर दुर्घटना कम, जाम कम, जनचेतना कहिले गरेको होइन। म आफ्नै सरकारले दिएको, प्रशासनले दिएको जिम्मेवारी पुरा गरेको हो। त्यसकारण म बढाएको लागि मान्छेले पदको लागि जुन गराएको छ त्यो चिज मलाई लोभ पनि छैन। त्यसकारण जुन ठाउँमा पदमा के हुन्छ प्रहरी सङ्गठनमा पहिला माथिको खाली भएपछि मात्रै त्यहाँ हाम्रो बढुवा हुन्छ हाम्रो। त्यसकारण माथिको पद खाली नभएसम्म हामी बढुवा हुन्न। त्यो माथिको पद खाली नभएको कारणले गर्दा म बढुवा हुन ढिला भएको हामी। म मात्रै होइन, मेरो साथीहरू धेरै नै छ, राम्रो काम गर्ने साथीहरू धेरै नै छ, त्यसले गर्दाखेरि ढिला भएको हो। तर पनि अब तपाईँले भने जस्तै बढुवा नहुँदाखेरि तपाईँलाई कस्तो बोर भएन ऊ भन्नुभयो, तर पनि धेरै यही क्वेसन सोधेको थियो मलाई साथीहरूले। तर म के भन्छु भने त्यो देशप्रिय हुनलाई मैले काम गरेको होइन, म एउटै काम गरेको छु, जनतालाई फाइदा होस्, जनता दुर्घटना नहोस्, जनता दुर्घटना जाम नपरोस्, त्यसको लागि मैले काम गरेको हो। त्यो पद म बढुवा हुनलाई त्यो जनचेतना गरेको होइन।
अब अहिले ट्राफिक समस्या, अहिले जुन ट्राफिक जामहरू तपाईँ अहिले जागिरबाट निस्किसकेपछि जुन अनुभूति गरिराख्नु भएको छ, यो सुधारका लागि के सुझाव दिनुहुन्छ? राज्यले के भूमिका खेल्नुपर्छ? अनि ट्राफिक क्षेत्रमा यो फोर्समा काम गरेको डिपार्टले के काम गर्नुपर्छ? के सुझाव दिनुहुन्छ?
तपाईँले एकदमै इन्ट्रेस्ट, एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो, यसलाई धेरै नै धन्यवाद सरलाई।
सर्वप्रथम त म भक्तपुर इन्चार्ज भएर 2047 सालमा गएँ, त्यहाँ ड्रममा बसेर हात हल्लाइरहेको छु म, ड्रममा बसेर। अहिले पनि ट्राफिक पुलिस ड्रममा बसेर हात हल्लाइरहेको छ। अस्ति भर्खर पनि सात दोबाटोमा म हात हलाएर नै रिटायर भएको मान्छे म हुँ। त्यसले गर्दा के देख्छु भने मैले 29 वर्षसम्म किन ट्राफिकले हातले हलाएर ट्राफिक व्यवस्थापन गर्नुपर्ने हो त? यसमा सम्बन्धित निकायले किन ख्याल गरेन त? हामी मोबाइल पहिला फोन हुन्न, मान्छे फोन गर्नलाई त्यहाँ कहाँ कहाँ पिसोकेमा गएर फोन गर्नुपर्छ। म भक्तपुरमा बसेँ फोन गर्नुपर्ने अवस्था छ। अहिले मोबाइलबाट अहिले यस्तो चेन्ज भयो कि मोबाइलबाट थिचेपछि अमेरिकासँग फेस टु फेस कुरा गर्न सकियो। तर काठमाडौँ उपत्यकामा भनौँ बाहिर जिल्लामा पनि हामी दिन बिहानदेखि बेलुकासम्म हामी सडकमा आउँदाखेरि नभए नहुने चिज ट्राफिक व्यवस्थापनमा खोइ सुधार गरेको त? ट्राफिक पुलिससँग अधिकार छैन हामीसँग, के छ र? हामीसँग त्यही चिटवाला दिएको छ, चिट। तपाईँलाई धम्क्याउनलाई चिट कारवाही गर्छ, न उसको ट्राफिकलाई सस्पेन्ड गर्ने अधिकार छ, न तपाईँलाई बसलाई पर्मिट खारेज गर्ने अधिकार छ, न तपाईँलाई लाइसेन्स दिने अधिकार हामीसँग छ। सबै यातायात व्यवस्था विभागले गरेको छ। अहिले अधिकार सबै उनीहरू कहाँ छ? ट्राफिकसँग अधिकार जम्मा 3-4% मात्र होला, चिट काट्ने मात्र अधिकार छ। म यसो के गर्छु भने त्यो ट्राफिक प्रहरीलाई सडकमा पठाएर बन्दुक लिएर पठाएछु, त्यो बन्दुकमा गोली नभएको बन्दुक दिएर पठाएको जस्तो लाग्छ मलाई त। बन्दुकले तर्साउने मात्रै, चिटले तर्साए जस्तै बन्दुक, अरू के छ र? कुनै स्पिडमा हाँक्ने मोटरसाइकललाई सस्पेन्ड किन गर्न नसक्दैन मान्छे मार्ने खालकोलाई? एउटा चिज छैन। त्यसकारण यो व्यवस्थापन गर्नलाई के हो, सरकारले यो सम्बन्धित निकायले के गर्नुपर्छ लाग्छ भने मेरो विचारमा पहिला अब काठमाडौँ उपत्यकाको दाँजोमा हेरे हो भने सबै ठाउँमा ट्राफिक 36-37 ठाउँमा जुन चोक चोकमा ट्राफिक बत्ती राख्नुपर्छ, ट्राफिक लाइट हुनुपर्छ।
पहिला त थियो पनि नि लाइट, कता कति त थियो पनि, अहिले त जम्मै।
लाइट जब 10वटा लाइटले पुगेन, 10वटा लाइटले पुगिरहेको के हुन्छ भने एक ठाउँमा लाइट भयो भने अर्को ठाउँमा सबै प्रेसर परेर त्यहाँ जाम हुनसक्छ, ठाउँ हुनसक्छ। सपोज भनौँ अब हाम्रो यहीँ माइतीघरमा यो जालो सात यो थपाथली चोकमा बत्ती बाल्दाखेरि बत्ती बाल्नु पऱ्यो भने त्यसको असर यहाँ 91 कुनादेखि बत्ती राख्दै आउनुपर्छ। 91 कुना ट्राफिक लाइटले बल्छ, 17वटा गाडी पास हुन्छ, 30वटा चाहिँ मोटरसाइकल आउँछ, त्यो जावलाखेल रोक्छ त्यसले, 17वटा गाडी आउँछ। त्यसरी रोक्दै रोक्दै जाँदाखेरि जावलाखेल चोक सात यो गोरख थपाथली चोक पुग्दाखेरि 17वटा गाडी 30-32वटा मोटरसाइकल हुन्छ, अनि पास गर्न सजिलो हुन्छ। हामी एउटै ठाउँमा बत्ती राखेपछि त्यो 91 कुनादेखि वान वेबाट आएको कहाँ हुन्छ, थुपार चाहिँ थपाथली चोकमा थुपारिन्छ। त्यस कारण सबै ठाउँमा 37 अस्ति हाम्रो ट्राफिक प्रहरी महाशाखाले हेर्दाखेरि 37 ठाउँमा ट्राफिक लाइट भयो भने काठमाडौँ उपत्यकामा गाडी स्मुथ चल्छ। यहाँ बत्ती केही छैन। अब हात लाउँछ, यसो हात ट्राफिकले हात लाउँदाखेरि अब त्यो ट्राफिक लाइटले हात गर्दाखेरि उसलाई ओहो कति समयसम्म रोकेको थाहा नहुने, ट्राफिकले 10-30 सेकेन्ड रोक्दा पनि उसलाई जाम देखिने। त्यसै कारण ट्राफिक लाइट हुनुपर्छ एक नम्बर। दुई नम्बर आएर जुन ट्राफिक नियम कडा हुनु पर्यो। मान्छे अब मापसे गर्दाखेरि मापसे गरेको मान्छेलाई जम्मा 1000 रुपियाँ जरिवाना, त्यो पनि 5-6 वर्ष अगाडिको कुरा हो। अनि मापसे गरिसकेपछि उसको दुर्घटना होला भने लाइसेन्स पाल पार्छौँ हामी। तर मान्छे मार्ने मान्छेलाई, मान्छे दुर्घटना पारेर लापरवाही चलाएर मान्छे मार्नेलाई कुनै रेकर्डै हुन्न उसको लाइसेन्समा। उसले अदालतले सजाय गर्ला, 5 लाख बिमा दिन्छ, केही छैन। तर मान्छे मार्ने जुन लापरवाही चलाउनेलाई उसको लाइसेन्स नै रेट बनाउने हो कि पछि लाज लाग्नु पर्ने हो नि। तपाईँलाई अब मापसे गरेपछि लाइसेन्स पाल पार्छ भने डर हुन्छ तपाईँलाई, तर मान्छे मार्नेलाई डरै भएन। यहाँ हामी चेक गर्दाखेरि अब मापसे दुर्घटना नपार्ने अलिकति रक्सी खाएकोलाई पनि हामी लाइसेन्स पाल पार्छु। त्यो मान्छे मार्ने गाडी सवारी चालकको लाइसेन्समा केही रेकर्ड नराख्ने
एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो, महत्त्वपूर्ण सुझाव दिनुभयो सीताराम सर।
होइन। त्यो
त्यो ज्यान मारेको हो है या दुर्घटनामा उसले मान्छे मारेको थियो है भन्ने कुरा पनि लाइसेन्समा देखिनुपर्छ भन्ने तपाईँको कुरा
देख्नु पर्यो त्यो। त्यो देख्यो भने के हुन्छ भने उसले ओहो दाग लाग्छ, ओहो बिस्तारै चलाउँछ नि उसले त।
हो।
हिजो मान्छे मारेर आएर जेलमा 1 वर्ष वा 6 महिना 30 दिन बसेर आयो, बाहिर फेरि चलाउँछ, ऊ त फ्री। फेरि हामी छ नि यो घाँसले चोखो पार्ने छ नि, चोखो पारेर आएछ।
यो सुझाव सम्बन्धित निकायले पनि सुनोस् र हेरोस् भन्ने हामी चाहन्छौँ।
एउटा रेकर्ड
र सीताराम सर, हामी कुराकानीको अन्तिम अन्तिम चरणतिर पनि आइपुगेका छौँ। वास्तवमा तपाईँले जुन सुझावहरू दिइराख्नु भएको छ यो कार्यान्वयन गर्ने पक्षले गर्ला, सोच्ला, भोलि पनि त्यो निकायमा झकझक्याउने कुरा होला। सिनियर अफिसरहरूदेखि तल जो जुनियर सडकमा हात हल्लाएर अहिले ट्राफिक व्यवस्थापन गरिराख्नु भएको छ, ती जुनियर सिपाहीहरूका लागि चाहिँ तपाईँको सन्देश के छ?
सर्वप्रथम काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि एकदम गाह्रो छ उनीहरूलाई, उहाँहरूलाई, किनभने बिहानदेखि बेलुकासम्म कोटेश्वर हेर्नुहोस् तपाईँ, कलङ्की थानकोट हेर्नुहोस्, फुर्सदै हुन्न, धुलै धुलो छ। त्यसले गर्दाखेरि उहाँहरू अब अलिकति यो क्षेत्रमा आएपछि म ट्राफिक पुलिस हो, मेरो एउटा सिटीले कसैको ज्यान बच्छ, मेरो सिटीले दुर्घटना कम हुन्छ, सिटीले गर्दाखेरि समयमा समयमा जनतालाई घर पुर्याउन सकोस्, त्यो ध्यान गरेर काम गर्नुपर्छ उहाँले। अनि स्वार्थमा, कुनै स्वार्थ भन्दाखेरि आफ्नै लोभ लालच नगरिकन म यो युनिफर्म लगाएपछि म सचेत भएर काम गर्छु, कसलाई नराम्रो व्यवहार नगर्ने, नराम्रो शब्द नबोल्ने, अनि पक्षपात नगर्ने, सडकमा सबै हँसिलो भएर काम गर्न भने मलाई उहाँहरूलाई सुझाव दिन चाहन्छु। हँसिलो किन भन्दाखेरि तपाईँ हेलमेट लगाउन आउनु भएन, किन हेलमेट नलागेको? हँ, उहाँलाई त्यसो किन भन्ने? हजुर हेलमेट लाउनु पर्ने सर, हेलमेट लगाएन, दुर्घटना भयो भने त तपाईँ आफै दुर्घटना हुन्छ सर, हेलमेट लगाएर आउनुहोस् न, लाइसेन्स भने भइहाल्यो नि, किन गाली गर्ने उहाँलाई? यसो यसो कुराले गर्दाखेरि सबभन्दा मुख्य ट्राफिक प्रहरीको सबभन्दा राम्रो पक्ष पहिला फर्स्ट अफ अल के हुन्छ भने व्यवहार,
त्यो भएर
हँसिलो व्यवहार भयो भने अनि त्यहाँनिर अब हुन तपाईँ गल्ती गरे पनि ओहो ट्राफिकले भनेको कुरा ठिक हो भन्छ, गाली गर्न साथ तपाईँ हेलमेट नलाए पनि ओ हेलमेट नलाएन नि मलाई गाली गर्ने ट्राफिकले भनेर उल्टै तपाईँ नेगेटिभ हुन्छ। त्यस कारण राम्रो ट्राफिक पुलिसले सबभन्दा राम्रो व्यवहार गर्नु पर्यो, पक्षपात गर्नुहुन्न, अनि दत्तचित्त भएर काम गर्नु पर्यो। जनतालाई
वास्तवमा सीताराम सर, एउटा इमान्दार कर्तव्यनिष्ठ कर्मचारीले, सिपाहीले आफ्नो जीवनको त्यो सेवा अवधिलाई एउटा सिद्धान्तको रूपमा पनि बदल्न सक्ने रहेछ होइन?
हो
जीवनलाई सिद्धान्त बनाउन सक्ने रहेछ नि त, सिद्धान्तको निर्माण गर्न सक्ने रहेछ एउटा कर्मचारीले भन्ने त सीताराम हाछेतुको जीवनलाई हेरेर पनि मान्छेले सिक्नु सक्नुभयो।
अहिले पनि
जस्तो प्राथमिकताका हिसाबले होइन, परिवार, छोराछोरी र जागिर होइन, क्याटेगोरिज यसरी हेर्दाखेरि तपाईँको प्राथमिकता 1 2 3, 1 2 3 भन्दा कुन कुन प्राथमिकता फेरि तपाईँ एकचोटि दोहोऱ्याइदिनु।
ड्युटी हो मेरो। पहिला भने फर्स्ट मेरो प्राथमिकता ड्युटी हो। ड्युटी बाहेक म परिवार, श्रीमती, छोराछोरी हेर्नेवाला छैन, एक नम्बर। दुई नम्बर आएर श्रीमती भन्छु म, किनभने अहिलेको जमानामा छोराछोरी त बाहिर जान्छ, विदेश जान्छ, थाहा छैन तपाईँहरूलाई त, कति छोराछोरीले माया गर्छ भने थाहा भएको कुरा हो, श्रीमती नै हो। श्रीमतीलाई सेकेन्ड भन्छु म, थर्ड छोराछोरी हो।
यो सीताराम हाछेतुको जागिरे जीवनले निर्माण गरेको एउटा सिद्धान्त, एउटा सिद्धान्त।
निर्माण यो त अहिलेसम्म श्रीमतीले पनि थाहा त युनिफर्मको कुरा, युनिफर्ममा
दोस्रो ड्रेसको बारेमा, जस्तो विवाहमा जाँदा पनि ट्राफिक ड्रेसमा, प्रहरी ड्रेसमा, पार्टीमा जाँदा पनि त्यही, अफिसरका कार्य निम्तामा जाँदा पनि त्यही, सबै कुरामा त्यही होइन?
त्यो ड्रेस त्यो युनिफर्मले इज्जत दिन्छ।
यो होइन, जस्तो उपेन्द्रकान्त अर्यालको विषयमा एउटा त्यहाँ कार्यक्रममा उहाँले बोलाउँदाखेरि जाँदाखेरि नयाँ रोचक एउटा अनुभूति तपाईँले सघाल्नुभयो भन्ने एकचोटि कहाँ तपाईँले बोल्नु भएको थियो सुनेको थिएँ, एकचोटि भनिदिनु न त्यो, दोहोऱ्याइदिनु त।
ए त्यो दसैँ ताका थियो, दसैँमा टिका लाउने दिनमा अनि त्यही प्रहरी हेडक्वार्टरमा पुगेँ। अनि म मात्रै युनिफर्ममा सबै कोट दौरा सुरुवालमा आउनुभएको थियो, सुटमा आउनुभएको थियो। अनि टिका लाउनु भयो। अनि त्यहीबाट हाँस्यो त तिम्रो सिभिल लुगा छैन भन्यो। छैन सर, 17 वर्ष भयो मैले लुगा नसिलाएको भने। छक्क पऱ्यो। उपेन्द्र काना हाम्रो आइसकेपछि हाँस्यो। टिका लाउने गयो छोडेर नै त्यहाँको जिन्सीको देशा हुनुहुन्छ राजन श्रेष्ठ कि राजन, उहाँले बोलाउनु भयो तुरन्तै। ल हाछेतुलोको ड्रेस मात्रै अहिलेसम्म मैले सिभिल लुगा देखेकै छैन अहिलेसम्म रेकर्डमा। म बैखाना बस्दा पनि म 7-8 महिना बसेँ, सिभिल लुगा देखेकै छैन मैले, लगाएको देखेको छैन। यहाँ आएर म आइजी भएँ 3 वर्ष भइसक्यो, अहिलेसम्म देखाएको छैन मैले। उसलाई तुरन्तै सिभिल लुगा 2 जोड सिलाउनलाई दिनु है भनेर उहाँले भन्नुभयो होइन।
त्यो लुगा फाटो कि छ अहिले?
अनि भन्नुभयो उहाँले। अनि मैले लिन गएन म। फोन गएको थियो जिन्सीको डेस साहबले, आज त आई साहबले आदेश दिनुभयो त्यो लुगा सिलाउनु नभएको लुगा सिलाउनु आयो। सर ठिक छ सर, म जब लुगा म रिटायर हुन्छ तबसम्म सिलाउँछु, अब सिलाउन्न म भने मैले। अनि सरले ओहो ल त्यो कुरा जाहेर गर्नुभयो, हाँस्नुभयो। त्यस कारण मैले सिभिल लुगा लगाएको कुनै हाकिमले, कुनै हाम्रो डिआइजी, एआइजी, आइजिपी, एसएसपी देश साहबहरूले कसले पनि सिभिल लुगा लगाएको देखाएको छैन मलाई। म बिहान उठ्दाखेरि सिपाहीहरूभन्दा चाँडै म बाटोमा पुग्यो भने मलाई आनन्द आउँछ मलाई, ए म चाँडै पुगेँ नि है। न ढिला पुग्यो भने मलाई कसो ओहो म काम कारबाहीप्रति ढिला भयो त्यतिका भने मन हुन्छ मलाई।
ट्राफिक व्यवस्थापनमा सिटीको महत्त्व हुन्छ।
हजुर
सिटीको महत्त्वलाई तपाईँले विभिन्न ठाउँमा प्रस्ट्याउनु पनि भएको छ। अलिकति आज पनि भनिदिनु न, सिटी कति महत्त्व छ ट्राफिक व्यवस्थापन?
ओ त्यो सिटीले गर्दा के हुन्छ भने जुन सिटी छ नि हाम्रो, पहिला अहिले त सिटी छैन म, पहिला ड्रेसमा सिटी हुन्छ मेरो, अब सिटी छैन मसँग।
हजुर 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 हजुर।
र सिटीले के हुन्छ भने यो सिटीले गर्दाखेरि पहिला यो सिटी बजाउँछु म कुनै साथी बोलाउँदाखेरि, कुनै अब आफ्नै साथीलाई बोलाउँदाखेरि देखाउनलाई सिटी बजाउँछु म। अहिले ट्राफिक पुलिसमा आइसकेपछि सिटी बजाउने के काम गर्छ भने यो सिटीले गर्दा कुनै सकुशल घरमा पुगोस् भन्ने चाहन्छु म, सकुशल घरमा पुगोस्, दुर्घटना के नहोस् भनेर त्यो सिटी प्रयोग गर्छु। त्यस कारण विभिन्न प्रविधिहरू मैले सिटी एउटा आफ्नो युनिफर्मको हो, अरू प्रविधिहरू पनि युज गरिरहेको छु मैले।
त्यसो प्रविधि के के भित्राउनु भयो तपाईँले, नयाँ प्रविधिहरू के के ल्याउनु भयो व्यवस्थापनमा?
अब नयाँ मैले 360 क्यामेरा सबै आउने, अनि मैले नि ड्रोन मैले पनि चलाएँ, ड्रोन क्यामेरा पनि, अनि महाशाखाबाट नि हाम्रो यो गोप्रो क्यामेरा पनि भयो।
हजुर
अब अर्को एउटा के छ भने मेरो त्यो चस्मा भएको अहिले यो जुन छ नि यो मैले युज गरेको यो एउटा साथीले ल्याइदिएको, ब्याङ्कक सिङ्गापुरबाट ल्याइदिएको यो चस्मा।
हजुर हजुर
यसमा के छ भने यो चस्मा यसरी लाउँदाखेरि यो क्यामेरा छ, यो क्यामेराले गर्दा के हुँदो रहेछ भने यहाँ एकचोटि थिचेपछि फोटो आउने,
हजुर। क्यामेरा छ। हजुर हजुर
फोटो खिच्यो तपाईँको, अनि यो 3 सेकेन्ड जति थिचिराख्यो भने भिडियो आउने।
हजुर हजुर
यो 64 GB को छ यसमा।
हजुर
यो क्यामेरालाई यति फाइदा छ कि मैले जता हेरे पनि तपाईँलाई यसै हेऱ्यो हो न भिडियो खिचिरहेछ, यता हेऱ्यो पनि भिडियो खिचिरहेछ, यता हेऱ्यो पनि भिडियो खिचिरहेछ, यता पनि भिडियो खिचिरहेछ। यति राम्रो छ कि यो जहाँ हेऱ्यो त्यहाँ भिडियो खिच्छ। अनि कसले कसले के भनेको छ भने यो चस्मा लगाएपछि त नेगेटिभ आउँछ कि डर पनि लाग्यो मान्छेलाई, होइन यो मान्छे पहिला पहिला छ नि हाम्रो भन्छ नि यो चस्मा, यसो क्यामेराको चस्मा लगाएपछि सबै देख्छ भन्यो, सबै देख्ने होइन, मान्छे सबै देख्छ र भित्रको कुरो देख्ने होइन।
हजुर हजुर।
यसले यो क्यामेराले फोटो खिच्ने र भिडियो खिच्ने काम गर्छ। यो एकदम राम्रो क्यामेरा यो हो, चस्मा हो, आँखा पनि सफा हुन्छ।
यो पनि एउटा प्रविधि तपाईँले उयो गर्नु।
अनि के हुन्छ भने बाटोमा आउँदाखेरि चट्ट मैले जहाँ हेऱ्यो कोही गल्ती गरेको देख्न चाहिँ मैले हेर्ने, किन हेर्ने भन्दाखेरि नत्र उसले के भने प्रमाण खोइ मैले गरेको छैन भन्छ, मैले हेरेपछि थाहा भयो ए भाइ क्यामेरा खिचाएको छ भनेपछि हस् सर गल्ती भयो भन्छ उसले। मान्छेले त्यो गल्ती निकाल्नलाई, त्यो गल्ती हुनलाई मान्छे यो चस्मा लगाएपछि मान्छेले मेरो सडकमा सातबार चोक बस्दाखेरि कसले गल्ती नगर्ने, ए चस्मा खिचिरहेको छ त्यहाँ देख्छ भनेर यो क्यामेराले गर्दा त्यति फाइदा भयो। त्यो कोही गल्ती, त्यो गल्ती नभएपछि के हुन्छ भने जाम पनि नहुने भयो, दुर्घटना पनि नहुने भयो। त्यसले गर्दा यो चस्मा लगाएको चिज एकदम राम्रो। यसले गर्दाखेरि दुर्घटनाहरू कुनै दुर्घटना भयो भने यसो हेरेपछि पुग्ने मलाई, अब क्यामेरा निकालेर ट्याक ट्याक खिच्नु पर्ने रहेछ, यति हेऱ्यो सक्यो, उता हेऱ्यो सक्यो, यता हेऱ्यो सक्यो, यसरी फोटो फोटो खिचेपछि फास्ट पनि हुने भयो। एकदम राम्रो चिज हो। त्यसले गर्दा यसले चस्माले लाउँदाखेरि दुर्घटना कम भएछ, जाम कम भएछ। त्यस
धन्यवाद सीताराम सर, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। जागिर पछिको यहाँको जीवन पनि क्रियाशील बनोस्, सक्रिय बनोस्, सफल बनोस् र तपाईँका योगदानहरू अझ बढी बढेर जाउन् र तपाईँको उज्जवल भविष्यको हामी कामना गर्छौँ र तपाईँका योगदानहरूको उच्च सम्मान गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर धन्यवाद, धन्यवाद।